हेलो नमस्ते साथीहरू, म ज्ञानो तपाईहरुलाई स्वागत गर्छु आजको स्पेशल भाइटिकाको भिडियोमा।
यत्रो मात्रै बनाउनु नि फेरि।
के बनाउँदै हुन्छ,
मैले यो भाइटिका पुज्ने
पेन्चुली कुन हो?
के भन्छ यसलाई?
यसलाई
के भन्छ हौ नेवारी भाषा, मलाई आउँदैन त्यो चारवटा
गोलो होइन, चारवटा गोलो पार्दैछौँ।
पार्नु।
नेवारी कल्चर होइन।
नेवारी रित हो यो।
यसरी हामीले घेरा बनाउँछौँ यता र उता,
यो चाहिँ तेल र पानी मिसाएको। यो तेल र पानी मिसाउनुको कारण चाहिँ के भने कहिले पनि यो नहराओस् नमेटियोस्, सधैँभरि देखिरहोस् भनेर।
हावाले नउडाओस् पिठोलाई। जतिजना बस्ने हो त्यतिवटा बनाउनु पर्यो। हजुरहरूले के भन्नुहुन्छ यसलाई हैन, के हो यो, कमेन्ट गर्नुहोस्।
पानी यो चाहिँ कमेन्टमा बताउनु पर्यो।
तपाईहरुले पनि टास्क त पाउनु पर्यो, यही भिडियो हेरेर सिक्नु होला।
भिडियो अनुसारले नजानेको मान्छेहरूलाई सिक्नुलाई पनि सजिलो होस्।
अब उहाँ यसरी अब धान पनि हाल्नुपर्छ हरेक कोठामा। तेल र पानीको लाइन लगाउने काम सकिसक्नु भएको छ। अब यसमा हामीले पिठोको लाइन घेरा बनाउनुपर्छ। हेर्नुहोस् डिजाइन कस्तो हुँदैछ।
फुल यो च्याप्ने फुल है,
यहाँ फुल राख्नुपर्छ बिचबिचमा, अनि त्यहाँ जजनका
च्यापेर होइन,
च्यातेर जजनका
यो चाहिँ फुल यसरी आउँछ।
त्रिशुल लाउन आउँदैन,
यसले मात्रै बनाउनु पर्यो है,
कस्तो गर्छ राहुल तिमीहरूको यस्तै गर्छ?
दुइटै बनाउने होइन त्रिशुल।
चढाइदिउँ खानेकुराहरू
चढाउनु कन्डाहरू ल्याउन यस्तो गर्नु कि। अनि यहाँ कोठा यसो ठ्याक्क ठ्याक्क सानो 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 दुईटा।
यो चाहिँ भगवानको स्थापना गर्नु लागेको, यसलाई पनि त्यसरी नै गर्नुपर्छ।
त्यसरी के गर्नुपर्छ त्यहाँ
यसलाई चाहिँ अब पहिलाबाट
पहिला गोलो तान त 12
टकाउनु भयो होइन। 12वटा चाहिँ किन भन्नु त ल नि?
पूजा गर्नु के त्यहाँ पहिला चाहिँ पूजा गर्ने हो त्यहाँ।
हो पूजा त गर्नु बुझ्यो कि 12वटा चाहिँ किन चाहियो? 11वटा 10वटा 9वटाले हुँदैन?
हिजो महापूजा गरेकोबाट 6वटा हुन्थ्यो, आज 12वटा गर्नुपर्छ क्या, लेख्नुपर्छ।
1 2 3 4 5 6
त्यो 12वटा त गर्नुपर्छ, तर किन भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन।
अब किन चाहिँ अब खै हामीलाई अब सिकाएको त्यस्तै
8
ल तपाईँहरूलाई थाहा छ नि, यो पनि कमेन्ट गर्नुहोस् किन 12वटा हामीले 8वटा भयो, 9
12 कोठा
9 10 11
10 11 12 दुईवटा ल
12 रेखी लाउनु पर्यो।
12।
रेखी लाउनु। 12वटा घेरी लाउँदै हुनुहुन्छ,
सट्ट सट्ट यसरी रेखी हाल्नु, अनि त्यहाँ कोठा भइहाल्थ्यो।
3वटा भइसकेको छ। 12वटा हामीले गोलो घेरा बनाइसकेका छौँ। यो पूजाको लागि देउता स्थापना बिचबिचमा लगाउने धान चामलको यहाँ छ फुल।
चामल चाहिँ के छ फुल पनि लाऊ बिचबिचमा, जजनका यहाँ छ।
यो प्रवेशद्वारमा के गर्न आँट्नुभयो?
यो प्रवेशद्वारमा पनि दुईटा ढोक देखिहाल्नुपर्छ।
हजुर,
यसमा चाहिँ यमदूतहरू हामीले पूजा गरिराखेको बेलामा प्रवेश गर्न नसकोस्, आक्रमण गर्न नसकोस् भनेर चाहिँ हामीले बाटो छेक्नको लागि राख्ने गर्छौँ। यसलाई पनि त्यसरी नै धान चामल पिठो पिठो
यहाँको घेरा चाहिँ अलिक राम्रो भयो जस्तो छ। दुईवटा घेरा हामीले बनाइसकेका छौँ यो यमराजको प्रवेशलाई रोक्नको लागि।
रोक्नको लागि केराको पत्ता ल्याउनुपर्छ नि त्यहाँ भिनाजुहरूको।
यहाँ हाम्रो देउता थान पनि यस्तो भइसकेको छ। उहाँ हामीले पूजा सुरु भइसकेको छ। उहाँ हाम्रो टिका लाउने क्रम सुरु भइसकेको छ। ल हामी तिनजना बसिरहेका छौँ, अरू दुईजना आउँदै हुन्छ। आउनु, तपाईँको ठाउँमा आउनु,
सानो ठाउँ भयो भने केही हुँदैन।
यता हो यता हो।
बाल है मैले
ल
सबैको बाल्नु,
बोला न अन्त बोला पनि आएछ।
बाल।
पूजा गर्ने हामीले पनि पूजा गर्नु पर्यो नि। यहाँ दिनु भिडियो फोटो।
त्यो पनि बालिदिइहाल्नु।
पूजा हुँदैछ हाम्रो। ल गाइस, तपाईँहरूले गर्नुभयो कि भएन?
ल पूजा गरौँ।
राम्ररी पूजा गर्नुहोस्, राम्ररी भाइटिका मनाउनुहोस्।
कोही छैन
म झन् आउँदैन त।
हामी सिक्दैछौँ, केही गल्ती गऱ्यौँ भने अघिभन्दा अगाडि नगर्नु।
अब ढोक गर्ने
राहुल छक्कै पर्छ होला अब।
तिमी पनि त्यहाँ बस न, अनि कस्तो उठी उठी नढोकाउ न, त्यहाँ बस न एक
त्यहाँ बस न भनेको।
आफ्नो ठाउँमा बस्नु न तपाईँहरू,
ठाउँमा।
विश्राम
विश्राम मात्रै तल, विश्राम तल त्यतिकै बस्छ अहिले।
पल्लोलाई तिमीले गर्नु, विश्राम ल्याउँदा
अहिले विश्राम अनि मम्मी र बाबा एक ठाउँमा बस्नु न।
अब टिका लाउने पहिला यो पो गर्ने होला त होइन?
हुन्छ यसरी पनि। अब यसरी बसिसक्यो।
यो आऊ न,
मम्मी र बाबा उता कुनामा बस्नु तपाईँहरू, जानु विश्राम यहाँ छेउमा बस्छ,
ल तिमी यहाँ ढोक्देऊ, हामी यता सर्छौँ। ल
अनि विश्राम
विश्राम यहाँ छेउमा। त्यो टाढा हो भने हल्का नजिक ल्याउँदा हुन्छ नि,
यो उतापट्टि राख्यो, यो यतापट्टि राख्यो।
त्यहाँ तसाएर राख न। त्यो स्ट्यान्ड टाढा भयो भने हेर त पछाडि
एकदम दामी।
अलिकति नजिक ल्याउँदा
अलिकति
कस्तो लगाइदिएको हातले।
लामो सलक्क गएको जाँदै जाँदैन।
यता
अब पूजा गर्ने
हामीले सजिलो पारामा दियो बालेका छौँ र दियोको ठाउँमा हाम्रो अर्को के भन्छ त्यो डोरी हुन्छ, त्यसलाई बाल्छौँ। कति कति ठाउँ? 4 ठाउँ
डोरीको साटो, हामीले डोरीको साटो यो बालेको।
यहाँ आफ्नो आफ्नो भाग त यति होइन, ज्ञानीलाई देऊ न पूजा गर्ने भाग देऊ।
ए भाग देऊ न, अब भाग दिनु थाल नि। त्यो राहुल दादाको होइन,
म अक्षता दिएको है त्यो
यसरी काट्नु हाल्नु यसरी।
राख्नुपर्छ। हामीले
आफ्नो यहाँ आफ्नो आफ्नो भागमा पूजा गर्नु।
दुई हात थाप्नुपर्छ बिस्रामै काटेर
भाग त लिनु पर्छ नि त नि।
भयो कि यो पकड पकड। यो कस्तो कस्तो के
ल्याउने यता खोल्नु
छैन त यहाँ बन्द छ है।
दुईटा मात्र छ त।
यो ल्यायो भने
गाई यो के हो है?
आज त ढोक्नु पनि हुँदैन अरे हौ।
किन
आज नढोक्नु, आज हामी घरमा हामीलाई पो ढोक्नुपर्छ।
मेरो काम सकिहाल्छ नि, फेरि आफ्नो आफ्नो काम गऱ्यो हुन्छ।
हो
यसलाई चाहिँ के भन्छ
यो? हामीले यो पूजा गरेकै छैनौँ त, यो खै कहाँ पूजा गर्छ?
लुइले के पूजा? अब के पूजा गर्यौ नि तिमीले?
ए ल यहीँ गर।
गरेको होला।
अहिले उसले टिका लगाइदिनु थाल्यो,
आसमा
टिका लगाएपछि गर्ने कहिले?
त्यो गर
आसमा
ल पूजा गर।
गर न त।
तेरो फोन दादाले खिच्दै हुनुहुन्छ त। मैले बाल्टी टिका लगाइदियो अहिले।
अब अनिसा लगाइदिए, अनिसा पनि टिका।
अलिकति छोइदेऊ न भइहाल्छ।
एकचोटि छुइँदा हुन्छ।
तिमीले पनि अलिअलि छेउ न।
उसलाई ल्याइदियो, छोइदेऊ न भइहाल्यो। अब छोइदेऊ भने
लगाइदिन्छ उसले पनि।
भइसक्यो, मजाले नलागेको ठाउँ मजाले लगाइदेऊ न।
विश्रामलाई लगाइदिएन त। लु भयो।
खोइ काट्ने
ए
दादाको लगाइदिनु, म लगाइदिन्छु।
काट्ने चक्कु खै
दादालाई त लगाइदियो नि त।
होला। त्यो दादाको हातमा लगाइहाल्नु नि। एउटा त्यो नर्मदालाई दिनु।
पहिला यो लाउने।
लगाइदेऊ।
मामा सँगसँगै उचाल न।
डोरी डोरी पहिला
दिन्छु नि त, ल काटेर दिन्छु म, मेरो ऊ सकिहाल्छ।
चस्मा खोल्नु न।
चस्मा किन
भयो लाग्यो त अलिअलि बिरी गर्दैन नानी, हुन्छ।
लाग्यो
ल भयो त, लाग्यो लाग्यो।
अलिकति पानी चिसो चिसो पारेको होला।
मेरो जिब्लेठा छ कि
सिकिरा खातुन भने यसै गर्नुपर्छ भनेपछि हो। ज्ञानीको पनि हाल्नुहोस् न।
अनि चाहिँ
टिका लागिसकेपछि
त्यहाँ दता दिनु त
म दिन्छु
हात देऊ दादालाई
दुई हातले देब्रे हातमा यो, दाहिने हातमा अन्डा।
यसरी
ढोका। अब त
अब दादा खाँदैन, उसो के अरे स्याउ दिनु।
कसले?
दादा कहाँ खान्छ?
दादाले त्यस्तो हात धोएर त्यहीँ राखेर अनि स्याउ देऊ न, स्याउमा रक्सी हाल्छ।
होइन, पहिले विश्राम देऊ न।
अनि खोइ
यो के अरे अदुवा लसुन चाहिँ भ्याग नभएको पनि खान्थेँ,
ढोक्नुपर्छ, ढोक्नुपर्छ। के अदुवा लसुन चाहिँ खान्थे?
के
स्याउ
खाने खान्छ अदुवा लसुन खै
अनि भ्याएको त त्यो त खाइ खाइ हेर्नु नि, खाऊ।
अब खानै सक्दिनँ त। अनि
अनि अन्डा नखाऊ, भ्याउ मात्रै खाऊ न।
भ्याग नखाने, अब अन्डा खानु परेको खाइदिन्छु, भ्याग नखाने।
भ्याग चाहिँ खाने गर्ने नि त अनि।
अब
लु अब पूजा न नानी त उसले
ए स्याउ सुन्तला दिनु दादा।
अँ
यहाँबाट
यहाँबाट दाहिनेपट्टिबाट त्यसमा हाल्दै
हो त्यसरी
अलिअलि ठुलो भएर यहाँ
त्यही त छ
त्यहाँबाट नखना न, त्यहाँबाट योपट्टि ननिकाल, यहाँ छ।
ऊ उहाँ कोठामा छ, कोठामा छ।
गिसोतिर हुन्छ यसै यो यहाँ
अब हो त्यसो गर। रक्सी चाहिँ खोइ दिएको दादालाई नि?
माथिबाट हाल्नु।
अनि रक्सी हुँदैन भनेको होइन।
अन्डा पो हुँदैन त।
के थाहा त।
झन् भन्दैछु के थाहा त।
खै त लु
त्यो जुठा हालेर राखेको, जुठा हालेर राख्नुपर्छ गिलास।
कति बजे भयो?
गिलास भुइँमा राख्नु हुँदैन, जुठा नहाल्नु।
फ्याँकिदेऊ।
ल अब
अन्त भिडियो बना न।
सगुन
ए भगवान्, म बन्दैछु।
ब्रान्डी यहाँ छिर्छ
कफी भन न, कफी खाँदैछु भने।
Coffee,
coffee,
local coffee.
Local coffee
मामाहरूले पनि यस्तै गर्नुहुन्छ होइन? मामाहरू दिलीपहरूमा
म गर्दैन नेवार चारवटा, नेवार चारवटै थरीको हुँदो रहेछ।
चारवटा
थरी थरीको हुन्छ नि हो।
थरी थरीको हुँदो रहेछ।
चारवटा मात्रै नेवार हुन्छ।
कति सबै हाम्रोमा मलेखमा अर्कै गर्छ, यहाँ अर्कै गर्छ। मामा घरको त हेरेको छुइनँ कस्तो गर्छ।
मम्मीले चाहिँ केसमा तेल लाएर के के गर्छ गर्छ।
केसमा तेल लगाइदिने,
आज तेल लगाइदिन्छ
हाम्रो लाग्दैन।
हामी त लाउँदैन।
उतातिर पनि लगाइदिन्छ।
सबैले, होइन नि त्यो उहाँ पनि सबैले लगाउँदैन। लु अब सोगन खान थाल्नुपर्छ।
खानु
देऊ तिम्रो सोगन।
यो सोगन
यो पानी हाल्नुपर्छ नि त, कहाँ यसरी खान्छ कि देऊ।
मैले गर्नुपर्छ, मैले गर्छु होला हो।
गर्नुपर्छ, पानी ल्याएको छ नि।
अनुसारले पनि गर्छ अरे क्या,
अनुसारले पनि गर्नुपर्छ त, गर्दै गर्दा हुन्छ। अब खाऊ, हामी
खाऊ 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 राहुल खाऊ खाऊ न, गर्दै गर्छ।
खान थालिसक्यौँ त।
एकचोटि गर्न भइहाल्छ।
होइन,
ए
एकचोटि सबैलाई दादालाई पनि एकैचोटि गरेर दियो।
लगाइदिनु
दिदी मात्रै गरेर पुग्दैन यसपालि,
दिदीले गरिहाल्नु भयो नि त।
माथिबाट अन्त
माथिबाट हाल।
यो बढार्ने होइन दादा?
कुचोले लानु पर्ने खै नयाँ कुचो।
ल
यहाँ
अनि यसरी खोइ ढोगेको, यसरी कुम कुम कुममा राखेर ढोग्नुपर्छ।
ओखर ओखर त्यहाँ फुटाएकै छैन,
यहाँ दुई हात यसरी गर्नु हो, अब कुममा हो, त्यसरी
फर्की फर्की
ओखर फुटाएकै छैन है।
ढोग्नु तिन तिनपल्ट ढोग्नुपर्छ।
अलिक माथि लाउनु न। मिमीले भयो,
खाऊ न आज यो त खानुपर्छ त, त्यस्तो हुँदैन नि।
मिमी आउनुभयो है, मिमी आउनुभयो।
यो पानी हालेको छ, पानी केही गर्दैन।
खाँदैन हो।
भयो नि ढोकेको ढोकेको तर मिमी आउनुभयो। मम्मीको माला खै त?
हामीलाई पनि लगाएको छैन त।
राहुल आयो।
राहुल खै राहुल, हामीलाई पनि लगाइदिएन छ
मम्मीलाई माला
दिएन माला, मैले पनि लगाएकै छुइनँ त माला त।
लगाइदिन्छु।
ए माला लाउनु पर्ने जजनका मात्रै ल्याएको थियो।
दादाको जजन्का खै त?
ठिकै छ,
दादाको जजन्का नै छैन त।
मैले त्यो घरमा पैसा पनि राखेन त नि।
छैन। दादाको जजन्का खै त?
पैसा राख्नु भन्दा पनि बिर्सेर।
ल ठिकै छ,
दादाको जजन्का खै त?
लु
ल लगाइदेऊ माला
दादाको जजनका लाउनु भयो त।
माला मात्रै लाग्यो।
मेरोमा
दादालाई छैन त्यहाँ जजनका।
अँ विश्राममा मात्रै
ठिक छ।
उसले लगाइसक्यो, हो डबल भयो होला।
मैले अघि लगाइसकेको थिएँ भएर डबल
मैले मालासँगै राखेको त छैन। लानलाई बनाइदिउँ,
भयो पर्छ।
बहिनीहरूले दिइहाल्छ माला। माला
ऊ गर्ने यहाँ फुटाएको
कसरी गर्ने?
अब रक्सी नखाने, अब त्यही दुईवटा बनाइदिएको है।
यो
यी खाने सक्छु
मैले अघि एक क्यारेट ल्याउँ भनेको ल्याएन।
म छ त भित्र
के अरे
मैले एक क्यारेट ल्याएर सबैलाई बहिनीलाई गरौँ भने हात धोएर आऊ।
हात धोएर ज्ञान दादाले
ज्ञान दादाको स्याउ
मलाई दिइसकेको छ।
ल्याउनु टिका लगाइदियो।
मैलाउनु पऱ्यो नि त।
लिनु त।
उसको पर्स ल्याउनु
ल
अन्त पर्स they.
First
ऊ त्यो भित्र त्यो मलाई पनि त्यो माला
यो खाऊ न मेरो आधी आधी दिदीबहिनीलाई, दिदीबहिनीलाई दादालाई खानु हुँदैन।
यो मेरो अन्डा हो, भेजिटेरियन अन्डा।
खोल न फुटु।
यता पछाडि साइडको मेरो कालो भाइ।
हेलो, के को त झुङ्गा
हेलो गाइस, मेरो साइडको कालो भाइ खुवाइदियो न
हेलो, गरेको
ढोग्नु पर्दैन पर्दैन।
अनि यता भिडियो हुँदैछ नि
लु मेरो अब लु टिका।
अनि राम्रो देख्दैन।
यो भात चाहिँ यहाँ राखिदिनु पर्छ नि बिचराहरूको। अब यो अहिले खै ल्याउनु त यो भात खै तेरो भात।
हेर्नु फेरि दिएर फेरि लानुभयो।
गाइजहरू।
यो पनि त्यता लगेर राख्दा
राहुल बहिनीको हातको टिका लाउन पायो।
कति वर्षमा बल्ल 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 जुरो हो है, फर्स्ट टाइम हो नि।
फर्स्ट टाइम
अरू साल पनि आउनु, यो साल मात्रै होइन, सबै साल। माला नभेटेर होइन हौ, फुल नभेटेर भन न।
केटा मान्छे किन
हो
ल मेरो पालि आयो। यहाँ टिका लगाएर यसो यहाँ भन्नुपर्छ हामी।
आशीर्वाद दिनुपर्छ
भन न बहिनीहरूलाई, अब बहिनीहरूको
ल धेरै राम्रो प्रगति दसैँको टिका भाइटिका एकैचोटि लगाइदिनु पर्छ, टिका मात्रै लगाइदिनु पर्छ।
दक्षिणा पनि दिनुपर्छ नि गाइज।
दक्षिणा दिनै पर्छ र।
नर्मदा, अनि हाम्रो छोरीहरूलाई पनि टिका लगाइदिउँ न।
मलाई दसैँको टिका हो नि ठुलो बुवा।
आऊ
हो,
छैन छैन,
नानीहरूलाई पनि टिका लगाइदिनुपर्छ।
प्रतीक प्रतीक
ल त्यो यो अब यहाँ राख्दा हुँदैन भगवान्कोमा त यो दियो।
के दियो?
ठिक छ।
त्यो यता दिनु त।
मलाई आशीर्वाद दियो है विदेश जाने, नेपालको आशीर्वाद।
विदेश जाने आशीर्वाद अघि मलाई मागेन, म मात्रै।
अब यो पढिसकेर जाने नि विदेश, पढिसक्नु पऱ्यो नि।
मेरो मोबाइल चार्जमा राखेर झरेको हो है।
के पढ्दैछ, के पढ्दैछ?
यो आसमालाई भनेको।
मलाई त अब त
ऊ
त्यो पढेको दियो यता
त म कमाएर दिन्छु भन्न।
कमाएर दिन्छ
कमाएर दिन्छ नि उसले।
कमाएर दिन्छ नि। अब चेलीबेटी मानेपछि सब पैसा आउँछ। अलि तल तलको पुछन्,
खै
ल के के अरे, पढिसकेपछि विदेश जाने, विदेश जाने हो र?
म त होइन, ऊ आसमा हो।
IT पढेर धेरै पैसा कमाउनुहुन्छ।
माथि
मलाई पनि फाँट दिनुहुन्छ भन्न, मलाई पनि फाँट दिनु, मैले कमाएँ म पनि फाँट दिन्छु भन्न। दिदीभाइ फाटाफाट गर्नुपर्छ। अब सजिलो बनाउनुपर्छ, फराकिलो बस्नुपर्छ।
लगाइदिनु पऱ्यो। आऊ त,
ल म यता बस्छु है।
फराकिलोबाट बस्नु।
चम्चा पनि छ त नानी।
मलाई त चम्चा पनि चाहिन्छ।
यो पर्खिन चम्चा ल्याइदिन्छु।
यो कुन प्राउन हो यो?
आऊ त, म पनि टिका लगाइदिन्छु।
जुन प्राउन भए पनि खायो कुनै
भेज प्राउन चाहियो भने के तपाईँलाई थाहा छ कि छैन?
यो भेज प्राउन त हो नि, मलाई त थाहा छैन त भेज प्राउन हो भनेर।
अनि थाहा नभइकन कुन खानु, कुन प्राउन हो यो?
कुन प्राउन हो यो? म खाँदिनँ।
अनि हुन्छ,
होइन, यो चोखो म त खाँदिनँ नि।
प्राउन उसलाई कुन भयो भनेर
ब्राउन त भेज ल्याएको हौ।
भेज ल्याएको तपाईँ ल्याउनु भयो कहाँबाट?
अँ अँ
मार्टबाट
भेज आउनु हुन्छ,
खाऊ न।
उसले पनि खाँदैन नि, एक वर्ष भइसक्यो उसले पनि ल्याएको माछा।
भेज आउनु चलिहाल्छ त।
प्राउन खानुहुन्छ अरे।
प्राउन होइन यो, पापड हो।
हातैले खाऊ न।
प्राउन भन्दा क्र्याकर प्राउन त होइन, प्राउन खानु भयो।
ए
हेलो, टिका लगाइसक्यो बाजी।
उसले पनि खाँदैन, उसले पनि भेजै किनेर ल्याउँछ।
आसमा
को
खाइसक्यो तिमीहरूले?
हामीले त खायौँ भाइ।
रातभरि
अहिले खाएर किन ढिलो गरेको?
धुलो चाहिँ हाल्दैन।